जेनजीहरूको भदौ 24 गतेको आन्दोलन शीर्ष नेताहरूको आवासीय क्षेत्र केन्द्रित भएपछि असुरक्षित बनेका पूर्व प्रधानमन्त्रीहरूदेखि पूर्व मन्त्री लगायत कैयौं नेताहरूलाई सेनाले विभिन्न ब्यारेकमा लगेर सुरक्षा घेराभित्र राखेको थियो। अहिले मुलुकको अवस्था सामान्य बन्दै गएपछि नेताहरू सैन्य सुरक्षा घेराबाट बाहिर निस्किएका छन्। जेनजी आन्दोलनका कारण सेनाको सुरक्षा घेराभित्र रहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सैनिक ब्यारेकबाट निस्किएर केन्द्रीय पार्टी कार्यालय पेरिसटार अवलोकन गर्न पुगिसकेका छन्। भदौ 23 गतेको जेनजी आन्दोलनमा प्रहरीको दमनमा परी 19 जनाको मृत्यु भएपछि त्यसको भोलिपल्टै अध्यक्ष दाहालले सिंहदरबारमा विपक्षी दलको बैठक राखेका थिए। तर आन्दोलन उग्र हुँदै गएपछि सेनाले उनीसहित माधव कुमार नेपाललाई सिंहदरबारबाटै उद्धार गरेर सुरक्षा दिएको थियो। अहिले स्थिति सामान्य बन्न थालेसँगै उनी पार्टी काममा फर्किएका हुन्। उनीसँगै माओवादीका वरिष्ठ उपाध्यक्ष अग्नि सापकोटा, उपमहासचिव वर्षमान पुन, सचिव देवेन्द्र पौडेल, नेता माधव सापकोटा, सरल सहयात्री लगायतका नेताहरू पनि पार्टी कार्यालयमा देखिएका थिए। जेनजी विद्रोहका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित अन्य पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतकाहरू सेनाको सुरक्षा घेरामा थिए। साथै अधिकांश पूर्व मन्त्रीहरूलाई भैँसीपाटीको मन्त्री क्वार्टरबाट उद्धार गरिएको थियो। उनीहरूलाई सेनाले शिवपुरीको सैन्य ब्यारेकमा लगेर राखेको थियो। माधव नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई ब्यारेकबाट फर्किसकेका छन् भने तत्कालीन प्रधानमन्त्री ओली र उनको परिवारसहित केही नेताहरू अझै पनि सैन्य सुरक्षा घेराभित्रै छन्। शिवपुरीबाट फर्के पनि उनीहरू घर जान पाएका छैनन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेताका घरमा आगजनी र तोडफोड गरिएकाले बस्न सक्ने अवस्था छैन। त्यसैले उनीहरू शिवपुरीबाट फर्केर आफ्ना आफन्त वा साथीभाइका घरमा आश्रय लिएर बसेको पाइएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल जलेको घर नजिकै डेरा खोजेर बसेका छन्। बाबुराम भट्टराई आफन्तकोमा बसेका छन्। पुष्पकमल दाहाल र माधव नेपालले पनि घर छाड्नु परेको छ। उनीहरू अन्यत्रै बसिरहेका छन्। त्यसो त काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिलाई पनि सेनाले सूचना दिएर घर छाड्न भन्दा पनि उनीहरूले घर नछोडेपछि प्रदर्शनकारीहरूको झडपमा परी गम्भीर घाइते भए। अहिले उनीहरू अस्पतालमा छन्। बुढा नीलकण्ठको घर ध्वस्त भएपछि उनीहरू पनि कहाँ बस्छन् टुङ्गो लागेको छैन। अहिले बनेको अन्तरिम सरकारले उनीहरूको सुरक्षाका लागि केही व्यवस्था गरिदिए उनीहरू त्यसैमा बस्ने, नभए आफै व्यवस्था गर्ने सोचमा नेताहरू देखिन्छन्। जेनजीहरूको आन्दोलन उग्र बनेपछि ओलीले भदौ 24 गते दिउँसो प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै नेपाली सेनाले उनलाई हेलिकप्टर मार्फत बालुवाटारबाट शिवपुरी लगेको थियो। ओलीले 25 गते राति जेनजीका नाममा पत्र जारी गर्दै आफूहरू शिवपुरीको एकान्त सुरक्षा घेराभित्र रहेको पुष्टि गरेका थिए। नेताहरू सामाजिक सञ्जालमा त सलबलाउन थालिसकेका छन्, तर अझै पनि सार्वजनिक रूपमा देखिन उनीहरूलाई अप्ठ्यारै छ। माहौल सामान्य बन्दै जाँदा केही नेताहरूको चहल पहल भने फेरि सुरु हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।